7 नम्बर प्रदेश सरकारले शुक्रबार प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2075-76 को वार्षिक बजेटमा प्रदेशमा औद्योगिकरणको विस्तारका लागि सरकारले कर छुटको व्यवस्था गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहराका अनुसार सरकारले बजेट वक्तव्य मार्फत कर छुटको व्यवस्था गर्दै समृद्ध प्रदेश बनाउनेमा जोड दिएको बताउनुभयो। उद्योग स्थापनामा कति प्रतिशत कर छुट दिने भन्ने उद्यमीले गर्ने लगानी, उद्योगले सिर्जना गर्ने रोजगारी र आयात प्रतिस्थापनमा भर पर्नेछ। उहाँका अनुसार प्रदेशमा आन्तरिक र बाह्य लगानी भित्र्याउन सरकारले कर छुटको नीतिगत व्यवस्था गर्न लागेको हो। उहाँले प्रदेशमा स्थापना हुने विशेष आर्थिक क्षेत्र सङ्घीय सरकारको माताहतमा रहने भए पनि त्यहाँ स्थापना हुने उद्योगहरूलाई कर छुटको व्यवस्था गर्न सङ्घीय सरकारसँग अनुरोध गरिने बताउँदै कर छुटको व्यवस्था गरेपछि औद्योगिक विकास भएको अन्तर्राष्ट्रिय अनुभवलाई आधार बनाएर प्रदेश सरकारले यो व्यवस्था गर्न लागेको बताउनुभयो। मन्त्री बोहराले भन्नुभयो, हाम्रो छिमेकी भारतमा उत्तर प्रदेशबाट छुट्टिएर बनेको उत्तराखण्ड प्रदेश सरकारले उद्योग स्थापना गर्नेलाई 10 वर्षसम्म कर छुटको व्यवस्था गरेपछि रुद्रपुरमा मात्रै 500 भन्दा बढी उद्योग स्थापना भए। सरकारले शुक्रबार संसदमा आगामी आर्थिक वर्ष 2075-76 का लागि बजेट प्रस्तुत गरेको हो। सरकारले 25 अर्ब 60 करोड 56 लाख 14 हजार रुपियाँको बजेट ल्याएको छ। बजेटमा पूर्वाधार विकासलाई मुख्य प्राथमिकतामा राखिएको छ। सडक, पुल, खानेपानी आयोजना तथा कृषि र पर्यटनका लागि पूर्वाधार नै बजेटको प्राथमिकतामा परेका छन्। गरिबी निवारणका लागि स्वरोजगार कार्यक्रम, शिक्षित तथा अशिक्षित युवाहरूलाई स्वरोजगार कार्यक्रममा सहभागी गराइने नीति रहेको छ। बजेटमा प्रदेशभित्रका अल्पसंख्यक समुदाय, राजी, राउटे, महिला, दलित तथा पिछडिएका वर्गका लागि पनि विशेष व्यवस्था गरिएको छ। प्रदेशमा खेलकुदको विकासका लागि आगामी आर्थिक वर्षको बजेटमा प्रदेशभित्र अत्याधुनिक रङ्गशाला निर्माणका लागि पनि बजेट विनियोजन गरिएको छ। सङ्घीय सरकारको अनुदानबाट 21 अर्ब 1 करोड र आन्तरिक स्रोत 1 अर्ब रुपियाँ सहित 25 अर्ब 6 करोड 56 लाख 14 हजार रुपियाँ बराबरको बजेट प्रस्तुत भएको छ।